नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसारभर फैलिएर रहेका गैर आवासीय नेपालीहरू अहिले नेपालमा एकजुट भएका छन्। उनीहरू नवौं स्तरको सम्मेलन गरिरहेका छन् र यसमार्फत समीक्षा पनि गर्ने र यसै मार्फत नयाँ नेतृत्व पनि चयन गर्ने ध्याउनमा अहिले लागि परेका छन्। विश्वभर फैलिएर रहेका गैर आवासीय नेपालीहरू नेपालमै भेला भएर एउटा साझा संस्था गैर आवासीय नेपाली सङ्घलाई त्यसको सम्मेलन मार्फत विधिवत रूपमा नयाँ नेतृत्व चयन गर्ने तहमा पुगेका छन्। त्यो ठाउँमा पुगिरहँदाखेरि अब थुप्रै खालका कुराहरू उठ्न थालेका छन्। गैर आवासीय नेपाली सङ्घको उद्देश्य के हो र यसले गर्नुपर्ने काम के हो भन्ने बारेमा पनि थुप्रै चर्चा परिचर्चाहरू हुन थालेका छन्। यही बेलामा काठमाडौँमा भइरहेको यो सम्मेलनमा गैर आवासीय नेपालीहरूको यो संस्थामा पनि राजनीति हाबी भयो, राजनीति घुस्यो है भनेर प्रश्नहरू पनि उठिरहेको छ। यसै कारणले त्यो सम्मेलनमा गैर आवासीय नेपाली सङ्घका संस्थापक उपेन्द्र महतो उनी अध्यक्ष पनि दुई पटक भए, त्यो सम्मेलन बहिष्कार गरे, त्यहाँ जाँदै गएनन्। यसपछि गैर आवासीय नेपाली सङ्घको यो सम्मेलनको औचित्यको बारेमा पनि प्रश्न उठ्न थालेको छ र यो गैर आवासीय नेपालीहरूले गर्ने के हो त्यसबारेमा पनि प्रश्न उठ्न थालेको छ। गर्नुपर्ने के, गरिरहेका छन् के भनेर आजको अङ्कको मूल प्रश्न हाम्रो यो रहनेछ। र कार्यक्रमको सुरुवातमा चाहिँ यसको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो र त्यो उद्घाटनको क्रममा राष्ट्रपतिको मूल भनाइ चाहिँ अब नेपालमा आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि लगानीको लागि उपयुक्त वातावरण बनेको छ। त्यसैले संसारभर फैलिएर बसेका गैर आवासीय नेपालीहरू आउनुहोस्, लगानी गर्नुहोस्, ज्ञानको, सिपको, योग्यताको, क्षमताको र स्रोतको पनि भनेर राष्ट्रपतिले गरेको आह्वानलाई हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ।
पूर्वाधार विकास, शैक्षिक उन्नयन र लोक कल्याणका विविध क्षेत्रमा तपाईहरूले गर्दै आउनुभएको सहयोगका लागि हार्दिक धन्यवाद दिँदै यसको निरन्तरताको अपेक्षा गरेको छु। देशभित्र र देश बाहिर रहेका हामी सबै नेपालीहरू एउटै बृहत्तर नेपाली परिवारका सदस्यहरू हौँ। हरेक दुई दुई वर्षमा नेपालमा आयोजना भइरहेको यो विश्व सम्मेलन एक किसिमले पारिवारिक पुनर्मिलनको पर्व समेत हो। नेपालीहरूको महान र महत्त्वपूर्ण चाडहरू दशैं, तिहार, छठ, मपूजा लगायतका पर्वहरूबीच आयोजना हुने परम्पराको सन्दर्भमा यो सम्मेलन आफैमा एउटा उत्सवको रूपमा आयोजना भइरहेको छ। देशभक्ति र मातृभूमिप्रतिको समर्पण र माया भौगोलिक सीमाभित्र मात्र सीमित हुने विषय होइन। राष्ट्र र राष्ट्रियताको भावना मानव जातिको हालसम्मको विकास क्रममा प्राप्त भएको उच्चतम मध्येको एउटा मान्यता एवं भावना हो। यसले मानिसलाई व्यक्ति, परिवार र समाजभन्दा माथिल्लो तहमा सङ्गठित गरी साझा राष्ट्रिय आकांक्षा एवं उद्देश्य प्राप्तिमा सबैको क्षमता र शक्तिको कुशल परिचालन गर्न सहयोग र प्रेरणा प्रदान गर्दछ। आफ्नो जीवन यात्रा र कामको सिलसिलामा विभिन्न परिस्थिति र कारणले संसारको जुनसुकै स्थानमा रहनु भए तापनि एकै परिवारका सदस्यको रूपमा तपाईहरू र स्वदेशमा रहनुभएका तपाईहरूका परिवार, आफन्तजन र मित्रहरूबीच निरन्तर सम्पर्क
राष्ट्रपतिले जस्तै गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गरेको अर्को प्रसङ्ग पनि रहि नै रहेको छ। गैर आवासीय नेपालीहरू अहिले संसारभर जहाँ जहाँ रहेका छन् 142वटा मुलुकमा ती गैर आवासीय नेपालीहरूको पहिलो पुस्ता हो दर्शकवृन्द, जहाँ संसारभर उनीहरू छरिएर रहेका छन्। त्यसैले पहिलो पुस्ता भएको हुनाले गैर आवासीय नेपालीहरूले नेपालबाट बाहिर गएर अर्थात् मातृभूमिभन्दा बाहिर गएर खुट्टा टेकेर राम्रैसँग जमिसके भन्ने अवस्था रहेको छैन। उनीहरू जम्दै गरेका छन्, आफू बाँचिरहेको, आफू स्थापित हुँदै गरेको र त्यस मार्फत आर्जन गर्दै गरेको आजको स्थिति हो। त्यो स्थितिबाट उनीहरूले मातृभूमि नेपाललाई कस्तो प्रकारको सहयोग गर्न सक्छन् त, अनि उनीहरूले मातृभूमिसँग के कुराको अपेक्षा गरिरहेका छन्, यो मूल प्रश्न बनिरहेको छ। सरकारले यो कुरा अब खुलेरै भन्न थालेको छ, तपाईहरूलाई के चाहिएको हो प्रश्न भन्नुहोस्, हामी त्यो कुरा पुरा गर्न तयार छौँ, तर तपाईहरूसँग भएको सिप, क्षमता, योग्यता, दक्षता चाहिँ नेपालमा प्रयोग हुनु पर्यो भनेर भनिरहेका छन्। अर्थमन्त्रीकै भनाइरहेको छ कि जलविद्युतको क्षेत्रमा गैर आवासीय नेपालीहरूले अलिकति लगानी गरेको छ, यसलाई अलिकति स्तर वृद्धि गरिनुपर्नेछ। त्यसै गरी नेपालको सहरी क्षेत्रको यातायात त्यति राम्रो हुन सकिरहेको छैन, यसलाई सुव्यवस्थित गर्नको लागि गैर आवासीय नेपालीहरूले कस्तो प्रकारको सहयोग गर्न सक्दछन्, त्यो सहयोग पनि प्रष्ट र खुलेरै आउनु पर्यो भनेर अर्थमन्त्रीले प्रस्ताव राखेका छन्।
त्यो ट्रान्सफर्मेसनको लागि हामीले टेक्नोलोजिकल आस्पेक्टमा, इनोभेसनको आस्पेक्टमा अलिकति जोड दिनुपर्छ। यी कुराहरूमा सबै तहमा तपाईँ गैर आवासीय नेपालीहरूको सबैमा भूमिका रहन्छ। त्यो भूमिकालाई मैले चाहिँ सराहना गरेको छु। अहिलेसम्म जति पनि यहाँहरूले नेपालको लागि काम गर्नुभएको छ, व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संस्थागत रूपमा, लगानीकर्ताको रूपमा र एउटा नेपाली हृदयको रूपमा, यी सबैको रूपमा चाहिँ तपाईँहरूको सहयोगको म सराहना गर्दछु। अब म अलिकति यहाँ उठेको विषयहरूमा नेचुरल रिसोर्सेसको युजको बारेमा अलिकति बढी कुरा गर्छु। पहिले विद्युतको कुरा आयो, ठिक हो, जलविद्युत एउटा स्रोत हो, सौर्य पनि हो, वायु पनि हो, भूतापीय पनि हामी कुरा गर्दैछौँ। त्यसै गरी अरू किसिमका ऊर्जाहरूका पनि कुरा आउँछन्। वायुबाट आउने ऊर्जाको त हामी प्रयोगै गरिरहेका छौँ। 4-5 प्रकारका ऊर्जाका स्रोतहरूको हामीले एउटा प्रपर ब्लेन्ड, प्रपर मिक्सबाट जानुपर्छ, यसमा कुनै दुविधा भएन। त्यसमा हाम्रो अलिकति तत्काललाई हिजो आजकै अवस्थामा भन्ने भने अलिकति डिमान्ड र सप्लाईको बिचमा अलिकति हामीले छिमेकी मुलुकबाट ऊर्जा आपूर्ति गरेर हाम्रो माग पुरा गरेका छौँ। तर तामाकोशी सम्पन्न हुने बित्तिकै हामी त्यो अवस्थाबाट मुक्त हुन्छौँ र अहिले करिब करिब 3000 मेगावाट प्लसका आयोजनाहरू निर्माणको चरणमा छन्, यो कुरा अघि नै राखिसक्नुभयो। र हामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा गर्दैछौँ र यसको ठुलो अंश निजी क्षेत्रबाट उत्पादन हुन्छ। 10,000 मेगावाट विद्युत उत्पादन गर्नलाई हामीलाई 20 खर्ब रुपियाँ घटीमा चाहिन्छ। त्यसमा केही रकम ब्याङ्क फाइनेन्सिङ होला, अब 70% ब्याङ्कले फाइनेन्स गर्ने स्थिति बन्यो भने पनि 13-14 खर्ब ब्याङ्कबाट आउला, तर 5-6 खर्ब त फेरि इक्विटीमै हाल्नु पर्यो नि। त्यसो हुनाले वर्षमा कमसेकम 60-70 अर्ब रुपियाँ त तपाईँहरूबाट हामीले हाइड्रोमा इक्विटीमा पो एक्सपेक्ट गरेका छौँ। यो 10-20 अर्बको कुरै होइन, 2-4 अर्बको कुरै होइन, ठुलो रकम। त्यस्तो रकम तपाईँहरूले जुटाउन सक्नुहुन्छ। तपाईँहरूका प्रयोगबाट, तपाईँहरूले गरेका साना आयोजनाको सफलताबाट ठुला आयोजनामा लगानी गर्ने आँट पनि तपाईँहरूको बढ्दैछ। त्यो आँटलाई अब हामीले ठ्याक्कै हाम्रो व्यवहारमा उतार्न सक्ने बेला आएको छ। त्यसमा हामी गयो भने मलाई लाग्छ तपाईँहरूको रिसोर्सले पाउने अधिकतम प्रतिफल पनि प्राप्त हुन्छ र नेपालले पाउने पूर्वाधारको एउटा ठुलो अंश विद्युत पनि प्राप्त हुन सक्छ।
सरकारले यसरी गैर आवासीय नेपालीहरूसँग सहयोग मागेको छ। आफ्नै साथीभाइहरू जहाँ नेपाल छाडेर गएका छन् उनीहरूसँग थुप्रै ज्ञान भइसकेको छ, सिप पनि भइसकेको छ। त्यसको प्रयोग नेपालमा कुनै न कुनै तहबाट हुन सक्यो भनेदेखि नेपाल समृद्धिको यो पाइलामा अघि जुन बढिरहेको छ यसमा अलिकति भए पनि मद्दत पुग्दथ्यो भनेर नेपालले सहयोग मागेको, सरकारले सहयोग पनि मागेको। कानुनी रूपमा अडचन छन् भने हामी फुकाउँछौँ, नीतिगत रूपमा समस्या छन् भने त्यसलाई फुकाउँछौँ, आचरणको कुनै समस्या छ भनेदेखि त्यो पनि हामी सुधार्छौँ भनेर सरकारले भनिरहेको छ। सरकारले यति खुलस्त भएपछि गैर आवासीय नेपालीले पनि अब खुलस्त कुरा गर्नुपर्छ। हिजोको जस्तो ढाकछोपको या पर्दा राखेर कुरा गरिनुको अब तुक रहेको छैन। त्यसैले गैर आवासीय नेपालीहरूको यो सम्मेलनकै बीचमा अब कुराहरू खोचे थापेर पनि होइन, कुराहरू पर्दा हालेर पनि होइन, कुराहरू प्रष्टैसँग आउनुपर्नेछ। सवाल मातृभूमिको रहेको छ। त्यसैले अब सवाल यो रहँदाखेरि गैर आवासीय नेपालीहरूले नेपाललाई गर्न सक्ने सहयोग चाहिँ कुन प्रकृतिको रहेछ त, उनीहरूको आफ्नै स्व मूल्याङ्कन चाहिँ कस्तो खालको छ त, हामी त्यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। गैर आवासीय नेपालीहरूको सम्मेलन नेपालमा भइरहेको छ। चाडबाडकै बीचमा भइरहेको यो सम्मेलन एउटा ठोस लक्ष्यको साथ अघि बढोस् र यसले लक्ष्य पहिलाउन सकोस् भन्ने सबैको कामना रहेको छ। गैर आवासीय नेपालीहरूले सम्मेलन गरिरहँदाखेरि यसका संस्थापक सदस्यहरूलाई, संस्थापक अध्यक्षहरूलाई समेट्न नसक्नुको कारण चाहिँ के हो त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। केवल चुनाव गर्ने, चुनावको लागि नेपालमा भएका ठूला र प्रभावशाली राजनीतिक दलहरूको फेरो समात्ने र त्यसैको बलमा अघि बढ्ने हो भनेदेखि गैर आवासीय नेपाली सङ्घ पनि एउटा राजनीति गर्ने थलोको रूपमा परिणत हुनेछ र नेपालकै कम्युनिस्ट पार्टी, नेपालको नेपाली कांग्रेस र अन्य राजनीतिक दलकै भातृ संस्थाको रूपमा यिनीहरू परिवर्तन हुँदै जानेछन्। यसले नेपालको इच्छा र गैर आवासीय नेपालीहरूको आकाङ्क्षा दुवै पुरा हुन्छ त? यो सवाल पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले राजनीति एकातर्फ रहेको छ, नेपालले खोजेको विकासको यो पथमा गैर आवासीय नेपालीहरूले कस्तो प्रकारको सहयोग गर्न सक्छन् त? जस्तो नेपालले उदारवादी व्यवस्थाको अवलम्बन गर्यो र त्यो अवलम्बन गरिसकेपछि त्यहाँ गैर आवासीय नेपालीहरूले सहयोग गर्न सक्ने क्षेत्र र दायरा चाहिँ कति छ त? त्यति बेला अर्थमन्त्री रहेर काम गरेको र गैर आवासीय नेपालीहरूसँग बारम्बार अन्तर्क्रिया गरेका व्यक्ति डाक्टर रामशरण महतको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
डेभलपिङ कन्ट्रीको स्ट्याटसमा जाउँ, त्यस्तै गरेर 2030सम्म मिडल इन्कम कन्ट्रीको स्ट्याटसमा जाने, यी हाम्रा लक्ष्यहरू भनेका छौँ। त्यस्तै गरेर अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूको घोषणा गरिएको छ। एसडिजिज 2030सम्म 17वटा गोल्सहरू छन्। त्यो संयुक्त राष्ट्रसङ्घको महासभाले पास गरेका गोल्सहरू हुन्। अत्यन्त जटिल, अत्यन्त चुनौतीपूर्ण कुराहरू छन्। यी सब लक्ष्य हासिल गर्नको लागि अब हाम्रो अगाडिको लागि चुनौती हो। यसैले मुलुकलाई रूपान्तरण गर्न सक्छ। त्यसको लागि नेपालसँग साधन नभएको होइन, कम्पेरेटिभ एडभान्टेजेस भएका पक्षहरू नभएका होइन। हाम्रो जो एग्रो इकोलोजिकल नेपालको डाइभर्सिटी छ, त्यो युनिक एग्रो इकोलोजिकल डाइभर्सिटी छ, संसारमा बिरलै त्यस्ता मुलुकहरू हुन्छन्। त्यसलाई how to take advantage, how to capitalize this asset. हाम्रो हाइड्रो पावर जो म भन्ने गर्छु, यो साउथ एसियामा एउटा ग्रिन इनर्जी पावर हाउस बन्न सक्ने क्षमता हामीसँग छ, नेचुरल ब्युटी हामीसँग छ। त्यस्तै गरेर चाहिँ नि इन्टरनेसनल गुडविल पनि हामीसँग छ। अन्तर्राष्ट्रिय एउटा समुदायको नेपालमा ठुलो गुडविल पनि छ। र अर्को कुरो हाम्रो geo strategic location between two large emerging economies globally, India चाइनाको बिचमा स्ट्राटेजिक लोकेसन छ। We can take advantage of that economic geographic location. त हाम्रो ग्रोथ रेटलाई कसरी बढाउने? ग्रोथ रेटलाई बढाउनुको लागि लगानी बढाउनु पर्यो। अब यहाँहरूले जो फाइनेन्सियल मोबिलाइजेसनको कुरो गर्नुभयो त्यो सान्दर्भिक हो। अब लगानी भन्ने, क्यापिटल भन्ने, अब फाइनेन्सियल रिसोर्स भन्ने, डोमेस्टिक रिसोर्स पनि मोबिलाइज गर्नु पर्यो, इन्टरनेसनल फरेन रिसोर्स पनि मोबिलाइज गर्नु पर्यो। नेपालमा डोमेस्टिक रिसोर्स मोबिलाइजेसन गर्न कम्ती भएको होइन, फेरि अत्यन्त एउटा हाम्रो राम्रो एउटा चाहिँ नि रेकर्ड हेर्नुहुन्छ भने इन्टरनल रिसोर्स मोबिलाइजेसनमा पनि नेपाल अन्य डेभलपिङ मुलुकभन्दा धेरै माथि छ। 2046 सालको परिवर्तनपछि धेरै सुधार आयो। त्यस्ताका नेपालको बजेटको तपाईँको चाहिँ नि आधी पनि इन्टरनल रिसोर्सले फाइनान्स गर्न सक्दैन थियो, गभर्मेन्टको रिसोर्सले। 45, 46, 48% जति टोटल बजेटमा इन्टरनल रिसोर्सको भूमिका करिब 47-48% मात्रै थियो। अहिले 70-80% इन्टरनल रिसोर्सको भूमिका पुगेको छ। त्यस बखतमा इन्टरनल रेभिन्यू जिडिपी रेसियो 9, 10, 11%को हाराहारीमा थियो।
गैर आवासीय नेपालीहरूको आफ्नै खालको पीडा, आफ्नै खालको समस्या छँदै नै छ। उनीहरू विदेशमा बसेका छन्, मातृभूमिप्रतिको मोह एक ठाउँमा छ, सँगै गैर आवासीय नेपाली सङ्घ मार्फत राजनीतिमा आउने र त्यो लाइमलाइटको राजनीतिबाट आफूलाई पनि चम्काउने कोसिस त्यो पनि चलि नै राखेको छ। त्यस्तो बेलामा गैर आवासीय नेपालीहरूले यो संस्थाको गरिमा पनि कायम राख्ने, मातृभूमिको ऋणको भार पनि चुक्ता गर्ने काम चाहिँ कसरी गर्न सक्छन् त? कुरा चाहिँ ठुला ठुला गरेर नेपालमा लगानीको माहौल छैन, वातावरण छैन, आचरण छैन, यो छैन, त्यो छैन भनेर मात्रै पुग्छ कि अब हामी सुधार यहाँबाट गर्छौँ भनेर प्रतिबद्धता जनाएर मात्रै काम अघि बढ्न सक्छ त? यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। किनभने नेपालमा एउटा उखान पनि रहेको छ कि कर्म बर्मा गए पनि कर्मसँगै भने जस्तै अब आचरण पनि उस्तै विदेशमा गए पनि स्वदेशमा रहे पनि भन्ने हो भने न नेपाल बन्छ न नेपालभन्दा बाहिर गएका नेपालीहरूको स्तर नै सुध्रन्छ। त्यसैले यदि नेपाल सुध्रियो, स्तर वृद्धि भयो भने नेपालको पासपोर्ट बोकेर हिँड्ने हरेक नेपाली नागरिकको छाती गर्वले ठुलो हुन्छ, फुल्न थाल्छ। त्यसैले व्यक्ति बन्ने त छँदैछ, तर राष्ट्र बन्यो भनेदेखि व्यक्तिको समुच्च स्थिति नै मजबुत भएर आउँछ। यो कुरालाई हामी सबैले हेक्का राख्नुपर्छ। त्यसमा गैर आवासीय नेपाली सङ्घले चाहिँ कस्तो भूमिका खेल्न सक्दछ त, उसले कस्तो खालको भूमिका खेलिरहेको छ त, यसका अध्यक्षको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
हामीले पछिल्ला 2 वर्षमा एकीकृत लापटाक नमुना बस्ती निर्माणलाई निरन्तरता दिई सम्पन्न गर्यौं। एनआरएनए केन्द्रीय सचिवालयको आफ्नै भवन निर्माण सम्पन्न गरी सचिवालयलाई पहिलो पटक आफ्नै परिसरमा स्थापना गर्यौं। एनआरएनए शङ्खमूल उद्यानको निर्माण सम्पन्न गरी हस्तान्तरण गर्यौं। वीर नेपालीको गौरव गाथा बोकेको ऐतिहासिक सिन्धुलीगढीको पुनर्निर्माण सम्बन्धी गुरुयोजना तयार गरी स्थानीय निकायलाई हस्तान्तरण गर्यौं। नेपाल पत्रकार महासंघलाई ई लाइब्रेरीको स्थापना गर्यौं। नेपाली खेलकुद इतिहासमा पहिलो पटक सङ्घले 8औं राष्ट्रिय खेलकुदमा भाग लियो र ठूलो सफलता हात पार्यो। यो उत्साहले हामीलाई स्पोर्ट्स एकाडेमी स्थापना गर्न प्रेरित गर्यो र गर्यौं पनि। विभिन्न राजकीय भ्रमण दलमा सहभागी भई लगानीका थुप्रै आयामहरूमा प्रत्यक्ष सहयोगी बन्ने अवसर बन्यो।
पहिलो विश्व बौद्धिक सम्मेलनबाट Nepal policy institute NPI think ट्याङ्कको स्थापना गर्यौं। ब्रेन ड्रेनलाई ब्रेन गेनमा रूपान्तरण गर्न यो सम्मेलन प्रभावकारी रह्यो। मुलुकको समृद्धिको महत्त्वपूर्ण पाटो बौद्धिक लगानीलाई हामीले उजागर गर्न सफल बनाएका छौँ। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न 2019लाई तयारी वर्ष घोषणा गरी अतिथि देवो भव अभियान सुरुवात गर्यौं। लगानी सम्मेलनको आयोजन समितिको सदस्यको रूपमा सहभागी भई सामूहिक लगानी मार्फत रु 10 अर्बको लगानी गर्न नेपाल सरकारसँग सम्झौता गरी प्रक्रियाको सुरुवात गर्यौं। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन अभियान सुरु गर्यौं। प्रारम्भिक चरणमा प्रदेश नम्बर 3 सँग सम्झौता भयो। महिला सशक्तिकरण अन्तर्गत महिलाहरूद्वारा लगानी गरिने पहिलो परियोजनामा हस्ताक्षर गर्यौं। उज्यालो नेपाल अभियानको परिकल्पना गर्यौं। जानकी मन्दिर सौन्दर्यकरण परियोजनाको गुरुयोजना तयार गरिएको छ। आवश्यक स्वीकृति पश्चात सङ्घले निर्माण प्रक्रिया अगाडि बढाउनेछ। नेपाल सरकारको साक्षरता अभियानमा सहभागिता जनायौं। रोड सेफ्टी आयोजनाका विविध कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्यौं। काठमाडौँको माइतीघरमा नेपालको सबैभन्दा ठूलो राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्यौं। देख्दा सानो लाग्छ तर ठूलो झण्डा फरफरिँदा गर्वले छाती फुल्दो रहेछ। देशप्रतिको जिम्मेवारी बोध गराउँछ। सम्माननीय राष्ट्रपतिज्यू, उपस्थित महिला तथा सज्जनवृन्द, यो सूची लामो छ। हाम्रा साथीहरूले नेपालमा र आफ्नो कर्मभूमिमा रही नेपाल र गैर आवासीय नेपालीको लागि गर्नुभएका अनगिन्ती कामहरूको अभिलेख राख्न पनि सम्भव छैन। गैर आवासीय नेपालीको आत्मा नै नेपाल हो। हरेकको सासमा नेपालको समृद्धिका कामना हुन्छन्। प्रयास नै प्रयास बीच हामीहरूले नेपालको अर्थतन्त्रमा कस्तो र कति टेवा पुर्यायौँ र पुर्याउन सक्यौँ, हामी खुला हृदयले समीक्षा गरिरहनेछौँ। गर्न धेरै बाँकी छ, हामीलाई थाहा छ। हामी झन झन सबल, झन झन दृढ र झन झन सुधारिएको नेपालको विकासमा योद्धा बनेर अगाडि बढ्न प्रतिबद्ध छौँ।
नेपाल राष्ट्र हो र सार्वभौम सत्ता सम्पन्न यो मुलुकको आफ्नै इतिहास छ र 3000 वर्षभन्दा पनि पुरानो यसको आफ्नै त्यो खालको आन मान र शान छ। कसैको झन्डा मुनि बस्नु नपरेको, ओझेलमा बस्नु नपरेको आफ्नै गौरव गाथा छ। त्यो देशको हामी बासिन्दा हौँ, त्यो देशको हामी नागरिक हौँ। त्यही देशको नागरिक भएर कैयौँ नेपालीहरू विदेशमा छन् र उनीहरू त्यहाँ रहे पनि, कतिले विदेशी नागरिकता लिए पनि मूल भूमि थातथलो नेपाल भएको, नेपाली भएको नाताले उनीहरूले मातृभूमि भनिरहेका छन् र आज पनि सम्झेर नेपालमा आइ नै राखेका छन्। त्यसैले सबैको एउटै उद्देश्य अब रहेको छ कि नेपाललाई माथि उठाउने। राजनीतिक नेतृत्वले पनि, गैर आवासीय नेपालीहरूले पनि, नेपालमा बसिरहेका नेपालीहरूले पनि सबैको एउटै उद्देश्य र लक्ष्य यदि रहेको छ भनेदेखि त्यहाँ हातेमालो किन नगर्ने? एकले अर्कोलाई औँला देखाएर यिनीहरू भनेर त्यस्तो खालको दोषारोपण किन गरिराख्ने? यो कुरालाई छाडेर अब नेपाल बनाउने दिशातर्फ अब हामी अघि बढ्ने कि नबढ्ने, यो सवाल अब महत्त्वपूर्ण रूपमा उठेर आएको छ। अहिलेको लागि करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।